किनकि यो परमेश्वरको विशेषता हो। परमेश्वरको शक्ति प्रकट भएको, परमेश्वरको शक्तिलाई देख्दा आज शैतान पनि डराएर हिँडेको छ, आत्तिएर हिँडेको छ। म के गर्ने र म कसो गर्ने भनेर तर्सित भएको छ। त्यो छट्ट र पट्ट भएको छ। त्यसको अँधेरामा गरेको काम, अँध्यारोमा गरेको शैतानको काम परमेश्वरले उज्यालोमा ल्याएर त्यसको बदनामी गराइदिनु भयो। तपाईँ हामीले चाहिँ सदनाममा राख्नुभयो। हाम्रो पिता परमेश्वरले धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। जो परम प्रधानको शरणमा बास गर्छ त्यो मानिस शक्तिशाली पिताको छत्र छायामुनि हुँदछ। आज हामी त्यस्तो पिताको छत्र छायामुनि छौँ। हामी जहाँ जान्छौँ हामीलाई ईश्वरले एक्लै छोड्नुहुन्न। हाम्रो साथमा हाम्रो पिता जानुभएको हुन्छ। हामीलाई शैतानका योजना र शैतानका पर्खालहरू भत्काउनलाई हाम्रो पिताले अगाडि नै स्वर्गको दूत खडा गरिदिनु भएको हुन्छ। अनि आफ्नो पिता चाहिँ आफ्नो मन्दिरको साथमा जानुभएको हुन्छ, किनकि परमेश्वरको मन्दिर हामी हुन्छौँ। हामीलाई मन्दिर बनाउनु भएको छ। अनि बताउनु भएको छ, परमेश्वरको बारेमा म भन्दछु, उहाँ मेरो शरणसाथ र किल्ला हुनुहुन्छ। परमेश्वरको बारेमा आज तपाईँ हामी सबैले गवाही सुन्यौँ, गवाही पायौँ, गवाही बतायौँ। कसको बारेमा? परमेश्वरको बारेमा, पिताजीको बारेमा। आज वचन सुनेका छौँ पिताजीको, गवाही सुनेका छौँ पिताजीको, धन्यवाद गरेका छौँ पिताजीलाई। परमेश्वरको महिमामा परमेश्वरको स्तुति गरिराखेका छौँ, भइराखेको छ आशीर्वाद हामी सबैलाई सम्पूर्ण दिइसक्नुभयो। धन्यवाद गर्छु ईश्वर येशू मसीहको नाउँमा। आज तपाईँ हामी सबैले घोषणा गर्न पायौँ परमेश्वरले गर्नुभएको गवाहीको घोषणा, परमेश्वरले दिनुभएको शक्तिको घोषणा, परमेश्वरले दिनुभएको वचनको घोषणा आज तपाईँ हामी सबैले प्रत्येक ठाउँ ठाउँमा बसेर गरेका छौँ। परमेश्वर महान हुनुहुन्छ, मेरो पिता बचाउने मध्ये हुनुहुन्छ, मेरो पिताले जस्तो सुकै कामहरू पनि गर्न सक्नुहुन्छ भनेर आज हामी हरेक क्षेत्रमा हरेक ठाउँमा बसेर घोषणा गरेका छौँ। हामीले गरेको घोषणाले त्यसलाई नष्ट भएको छ, त्यो डरेको छ, त्यो नष्ट भएको छ, त्यो हलो चलो गर्न नसकेर लडेको छ। तर तपाईँ हामीले चाहिँ यही गरेका घोषणाको कारण परमेश्वरले मृग झैँ दोक्रिने बनाउनु भएको छ। आज हामी सबैजना दोक्रिन सक्ने भएका छौँ, बोल्न सक्ने, हिँड्न सक्ने, खान सक्ने, चल्न सक्ने आफ्नै पिताजीलाई धन्यवाद गरेर आफ्नै पिताजीको वचन हृदयको पाटीमा राखेर आनन्दले ईश्वरको लागि ताली बजाउन सकेका छौँ। धन्यवाद गर्छु जगतका मालिक हजुरलाई येशू मसीहको नाउँमा अनगिन्ती धन्यवाद गर्छु। किल्ला हुनुहुन्छ मेरा परमेश्वर, जसमाथि म भरोसा राख्दछु। मेरा परमेश्वर, अब परमेश्वर कोही परैको परमेश्वर नै त परमेश्वर तपाईँ हामी सबैको परमेश्वर, हाम्रो बचाउनेवाला परमेश्वर। जस्तो सुकै रुढी बाढी आओस्, आँधी बेहेरी आओस्, विभिन्न कष्ट प्रदानहरू शैतानले दियोस्, तर त्योभन्दा पनि उत्तम बचाउनेवाला पिता तपाईँ हाम्रो साथमै हुनुहुन्छ, तपाईँ हाम्रो नजिक हुनुहुन्छ, तपाईँ हाम्रै हृदयमा बसेर शैतानका सारा कामहरूलाई विफल बनाउनु भएको छ। तपाईँ हामीलाई चाहिँ परमेश्वर पिताले आशीर्वाद र महिमा, चङ्गाई र खुसी दिनुभएको छ। यसको लागि पनि धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। अब हामी हाम्रो कर्मले, हाम्रो रहरले, हाम्रो बुद्धिले, हाम्रो धन पैसाले होइन, अब हामीले गरेको विश्वासले हामीले जीवन पाइसकेका छौँ। हामीले गरेको विश्वासले हामीले उद्धार पाइसकेका छौँ, हामी धनी भइसकेका छौँ, हामीलाई आशीर्वाद हाम्रो पिता परमेश्वरले दिइसक्नु भएको छ। यस्तो महान ईश्वरको लागि फेरि पनि बाइबलको तालीले सम्मान गरौँ। धन्यवाद गर्छु पिता परमेश्वर येशू मसीहको नाममा। परमेश्वर जसमाथि म भरोसा राख्दछु, जसमाथि हाम्रो भरोसा आज कुनै चिजमा होइन, हामी सबैको भरोसा हाम्रो पिताको पवित्र आत्मामाथि छ। आज यो काम पवित्र आत्माले गर्नुभएको काम, यो वचन पवित्र आत्माले बोल्नुभएको वचन, यी गवाहीहरू पवित्र आत्माले दिनुभएको गवाहीहरू, यो भेला पनि पवित्र आत्माले गर्नुभयो, यो आवाज पनि पवित्र आत्माले दिनुभयो, यो आवाजमा शक्ति पनि पवित्र आत्माले गरेर दिइसक्नु भएको छ। अहिले यी वचन, यी गवाही, यी भजन सुन्दा सुन्दै हाम्रो जीवनमा चुम्बक झैँ बसेको शैतान थियो।
यी वचनले त्यसको लागि नष्ट पारिसक्नुभयो। यो वचन त्यसको लागि विष हो, यो वचन त्यसको लागि गोली हो, यो वचन त्यसको लागि बन्दुक हो। त यो वचन हाम्रो लागि चाहिँ उपहार हो। यो वचन हाम्रो लागि जीवन हो, यो वचन हाम्रो लागि शान्ति हो, यो वचन हाम्रो लागि खुसी हो। परमेश्वरले दिनुभयो। पहिले त्यस्ता कामहरूलाई हटाउनुहुन्छ अनि आफ्ना सन्तानलाई त्यसले बिगारेको ठाउँबाट यी वचनको द्वारा मलमपट्टि बनेर आशीर्वाद र महिमा तपाईँ हामीलाई दिएर शिरमा मुकुट लगाइदिएर टल्काइदिनु भएको छ। परमेश्वर पिताले आज हिरा झैँ बनाउनु भएको छ। तपाईँ हामीलाई जसरी हिराले आफू पनि टल्किन्छ अनि अरू आफू पनि टल्किन्छ अनि लाउने मान्छेलाई पनि टल्काइदिन्छ, त्योभन्दा पनि उत्तम पवित्र आत्मा, अनमोल आत्माले आज तपाईँ हामीलाई टल्काइदिनु भएको छ। आफूलाई मात्रै टल्काउनु भएन, तपाईँ हाम्रो साथमा जो जो रोगी र बिमारी, कष्टमा परेका, ऋणमा परेका, समस्यामा परेकाहरू तपाईँ हाम्रो पासमा आउनेलाई पनि तपाईँ हाम्रो मुखबाट निस्किएका जिउँदा वचनले रोगीहरूलाई पनि टल्काइदिनु भएको छ। ईश्वरले यस्तो महिमा, आशीर्वाद, खुसी दिनुभयो पिता, धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरको लागि कुनै कुरो असम्भव छँदै छैन, हरेक कुरा सम्भव छ, तर धैर्यता गर्न र सहन चाहिँ पर्छ। हामीले यति धेरै धैर्यता गर्नुपर्छ जिन्दगीमा, यति धेरै सहन पर्छ। बरु त्यो लाग्दा, त्यो सहँदा र त्यो धैर्यता गर्दा त भो बरु संसारमै ठिक थियो जस्तो पनि मनमा हालिदिन सक्छ त्यसले। बरु संसारमै ठिक थियो, बरु उतै ठिक थियो होला, यहाँ त यस्तो गर्नुपर्ने कहिले भएको छैन, के हो त भन्ने नै मनमा बनाउँछ दुष्ट आत्माले। त्यो सम्म बनाउन सक्छ, तर त्यो समयमा पनि चाहे जस्तो सुकै मृत्यु मेरो अगाडि किन नआओस्, हालत र रोकावट, समस्याहरू, कष्टहरू मेरो अगाडि किन नआओस्, तर यो कुरालाई मैले हेर्दिनँ। चाहे जस्तो सुकै समस्या आओस्, यो समस्या, यो भनाइ, यो व्यवहार, यो शैतानको झुटो कुराभन्दा पछाडि, यो दुखाइभन्दा पछाडि मेरो ईश्वरको उपहार छ, म यो उपहार लिन्छु भन्ने जब मन बनाइन्छ नि, तब त्यो हारेर गइसकेको हुन्छ। त्यो हारुवा हो, त्यो शैतान आत्मा हारुवा हो। परमेश्वरलाई धन्यवाद। हाम्रो मादल बजाइरहनु हुने सरद्वारा म अत्यन्तै उत्साहित हुन्छु। शैतानले यस्तो कुरूप बनाएको थिए, यति मात्रै कि कुलतमा लगेर ड्रगिस बनाएर शैतानले सुधार केन्द्रमा लगेर हाल्ने शैतानले बनाएको थियो। यस्तो युवा मान्छेलाई केही गरौँ, केही गर्नुपर्छ, आफ्नो बालबच्चालाई हेर्नुपर्छ भन्ने उमेरमा शैतान आत्माले त्यस्तो बनाएको थियो। मन बिगार्यो, सोच बिगार्यो, धन बिगार्यो, परिवार बिगार्यो, जिन्दगी बिगारेको थियो शैतानले। तर आज ईश्वरले त्यस ठाउँबाट पनि झिकेर ल्याएर उहाँको वचनको आधारमा बाँच्ने योग्य ईश्वरले बनाउनु भएर आज छमछम तपाईँ हामीलाई नचाइरहनु भएको छ, मादल बजाएर म्युजिकमा साथ दिइरहनु भएको छ। पिता, आज तपाईँले यस्तो गर्ने योग्य बनाउनु भयो, धन्यवाद पिता। यस्तो व्यक्तिहरू संसारमा विचित्र भएर बस्नु भएको छ। तपाईँको पवित्र आत्माको द्वारा सबैलाई चुनेर ल्याएर तपाईँ आफैले आशीर्वाद दिएर सबैलाई उच्च शिर बनाउने योग्यको येशूको नाउँमा बनाइसक्नुभयो।